हेलो, नमस्कार सबैजनालाई। म सुभाष कुमार कुशवाहा। फेरि पनि नयाँ एग्रोटेक कम्पनीको आइपिओ आउन लागेको छ। यो आइपिओको चाहिँ एनाउन्समेन्ट भइसकेको छ। यो चाहिँ नेपालकै सेकेन्ड टाइम क्यापिटल मार्केटमा चाहिँ इस्यु हुन लागेको छ। फर्स्ट टाइम श्रीनगर एग्रिटेक कम्पनी थियो भनेर यो चाहिँ एग्रिटेकको सेकेन्ड कम्पनी चाहिँ नेपालमा चाहिँ यो नेपालको धितो पत्रमा चाहिँ इस्यु गर्न लागेको हो। यो आइपिओ कुरा गर्दाखेरि तपाईँको स्वस्तिक एग्रो इन्डस्ट्री लिमिटेड रहेको छ। यो आइपिओलाई चाहिँ इस्यु गर्ने यसको अध्यक्ष र यसको प्रबन्धक सञ्चालक नारायण झाको हितमा चाहिँ यो आइपिओ इस्यु गर्न लागेको हो। यो आइपिओको छोटकरीमा बुझ्दाखेरि यो चाहिँ स्वस्तिक एग्रो इन्डस्ट्रिज भनेर जस्तै यो कम्पनी मिल्क प्रडक्टहरूमा चाहिँ काम गर्ने गर्छ, जस्तै दुध भयो, पनिर भयो, घिउहरू भयो, दहीहरू भयो, यस्तो यस्तोमा चाहिँ यो आइपिओ चाहिँ कम्पनी चाहिँ काम गर्दै आएको छ। यो बिजनेसलाई एक्सपान्ड गर्दै यस्तै मतलब इन्टरनेसनल मार्केट ग्लोबली चाहिँ यस्तो मिल्क प्रडक्टहरू चाहिँ मिल्क प्रडक्टको सम्बन्धी चाहिँ काम गर्दै आएको एउटा स्वस्तिक एग्रोटेक कम्पनी हो। यो कम्पनी चाहिँ आफ्नो बिजनेसलाई एक्सपान्ड गर्नका लागि, इन्टरनेसनल ब्रान्ड भ्यालु बनाउनका लागि चाहिँ आइपिओ इस्यु गर्नका लागि चाहिँ एनाउन्समेन्ट गरेको हो। यसको नाम र स्वस्तिक लघुवित्तको नाम उस्ता उस्तै नै छ। त यो चाहिँ एग्रोटेक कम्पनीको चाहिँ आइपिओ हो। यो आइपिओ चाहिँ अहिले तपाईँको कति किता टोटल खोल्ने, कहिले खुल्छ, त्यसो चाहिँ केही भनेको अहिले आएको छैन। जस्ट तपाईँको सबै कागजातहरू, पत्रहरू सबै आफ्नो धितो पत्रमा चाहिँ नेपालको बुझाइसकेको छ अनि आइपिओ एनाउन्समेन्ट गर्ने, खोल्ने एनाउन्समेन्ट चाहिँ गरिसकेको छ। अब यो तुरन्त नै तपाईँको यसको सबै इन्फर्मेसनहरू आइहाल्छ। कति किता टोटल एप्लाई गर्ने, कहिले गर्न मिल्छ, प्राइस कति हुन्छ पर किताको, सबै भिडियो हामी चाहिँ अर्को भिडियो मार्फत हामी जान्छौँ। अहिलेको लागि यति नै। यो जस्ट एउटा एनाउन्समेन्ट भएको छ कि हामी आइपिओ इस्यु गर्न लागेको हो। आशा छ कि यो भिडियो तपाईँलाई राम्रो लागेको होला। Thank you for watching our video.